टेक्सास अमेरिकाको ग्रेटर अस्टिन नेप्लिज सोसाइटीकी निवर्तमान कार्य समिति सदस्य तथा सफ्टवेयर इन्जिनियर सपना राउतलाई साहित्यिक पत्रकार सङ्घले नेपालमा स्वागत तथा सम्मान गरेको छ। शनिबार होटल तपस काठमाडौँमा एक भव्य कार्यक्रमको आयोजना गर्दै सङ्घले उनलाई स्वागत सम्मान गरेको हो। सङ्घका अध्यक्ष राधेश्याम लेकालीको सभापतित्व तथा वरिष्ठ कलाकार मदनदास श्रेष्ठको प्रमुख आतिथ्यतामा सो कार्यक्रम आयोजना भएको थियो। आयोजित सो स्वागत सम्मान समारोहमा सङ्घका पूर्व अध्यक्ष नरेन्द्र बहादुर श्रेष्ठ, गुन्जनकी संस्थापक एवं निवर्तमान अध्यक्ष हिरण्यकुमारी पाठक तथा नेपाल सरकारका पूर्व सचिव एवं कवि देवेन्द्र प्रसाद सिटौलाको उपस्थिति रहेको थियो। कार्यक्रममा इन्जिनियर सपना राउतलाई प्रमुख अतिथि श्रेष्ठ, सङ्घका अध्यक्ष लेकालीले फुलको माला तथा रुद्राक्षको मालासहित बधाई पत्रले सम्मान गरे। प्रमुख अतिथिको आसनबाट बोल्दै कलाकार मदनदास श्रेष्ठले सोसाइटीको कार्यसमिति सदस्यमा निर्वाचित हुन सफल भएकी सपना राउतलाई बधाई तथा शुभकामना दिए।
इन्जिनियर सपना राउतलाई हामीले सम्मान र उहाँले सामाजिक क्षेत्रमा सुरु गर्ने जुन अभिप्रायले अगाडि बढ्नुभयो त्यसको हामीले सर्वत्र प्रशंसा सहित उहाँलाई हामीले बधाई दिन हामी भेला भएका छौँ। सर्वप्रथम आजको प्रमुख पात्र इन्जिनियर सपना राउत। एउटा म के भन्न चाहन्छु भने अमेरिका जाने, विदेश जाने, पढ्ने, पैसा कमाउने, प्रशस्त पैसा कमाएर आफ्नो विलासी जीवन बिताउने सपना बोकेर गएका हुन्छन्। कमै मात्र होला यो उमेरमा विदेश गएर पनि सामाजिक सेवामा म समर्पित हुन्छु भनेर अठोट लिने मान्छे कमै होला। बधाई छ। एउटा म के भन्न चाहन्छु भने ग्रेटर अस्टिन नेप्लिज सोसाइटी, म पनि अस्टिन पुगेको छु र अस्टिनमा धेरै नेपालीहरू साहित्य, भाषा, संस्कृतिको लागि उन्नयन र उत्थान गर्नको लागि विदेशमा बसेर गरिरहने व्यक्तित्वहरूको माझमा म पुगेका थिएँ र यो सोसाइटीले मलाई सम्मान पनि गरेको थियो।
सम्मानित व्यक्तित्व इन्जिनियर सपना राउतले आफ्नो कार्यकालमा नेपाल, नेपाली, नेपाली भाषा, साहित्य, कला, संस्कृतिको विकासमा खटेर लाग्ने बताइन्। आफू समाजसेवामा समर्पित हुने पनि उनले उद्घोष गरिन्।
नेपाली पाठशाला र नेपाली नानीहरूलाई कसरी उन्नति गर्ने, कसरी हामीले नेपालमा देखेको कुराहरू, भोगेको कुराहरू र हामीले सिकेको कुराहरू कसरी सिकाउने, त्यो मेरो टप प्रायोरिटी छ। र त्यसैलाई संलग्न गर्दै मेरो अब कर्मभूमि अमेरिका भए पनि मैले यहाँ के गर्न सक्छु मेरो जहिले पनि सोचाइमा हुनेछ। आज यहाँ आउँदाखेरि म सबभन्दा पहिला त मेरो फ्यामिलीहरूलाई धन्यवाद भन्नै पर्छ। मैले मेरो मुवा आइसकेको हुनुहुन्छ यहाँ, धेरै धेरै धन्यवाद। सबैजना म आज यहाँ कोही कोही सानसानो बहिनीहरूले मलाई सोध्छ, दिदी तपाईँले किन सबै कुरा भ्याउन सक्नुहुन्छ, किनभने दुईटा बच्चा पनि छ भन्दाखेरि मेरो सबभन्दा अहिलेसम्मको शक्ति भनेकै मेरो फ्यामिली हो। मलाई मेरो सबैले माया गरेर सधैँ सधैँ तिमीले गर्न सक्छौ भन्ने जुन दिनुभयो त्यसको लागि म सधैँ आभार र कृतज्ञ हुनेछु। मैले अब आएँ हजुर समितिमा बसे पनि नबसे पनि मैले जहिले पनि नेपालमा कसरी के गर्न सक्छु भन्ने जहिले पनि धारणा हुनेछ र मैले गर्न सक्ने जहिले पनि गर्नेछु। यति भन्दै मैले आजको त्यो सानो वक्तव्य यहीँ टुङ्गाउँछु। Thank you.
कार्यक्रममा सभाध्यक्ष राधेश्याम लेकालीले स्वागत मन्तव्य राख्दै सोसाइटीको विगतदेखिको गतिविधिमाथि प्रकाश पारेका थिए। विदेशमा रहेर नेपाली साहित्य, कला र संस्कृतिको उन्नयनमा सोसाइटीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उनले बताए।
र यो संस्थाले अस्टिनमा बसेर नेपाली पाठशालाहरू सञ्चालन गरेर तेस्रो पुस्तालाई कसरी नेपाली भाषा सिकाउने भनेर चिन्तामा पनि हिँडेको संस्था हो यो। र त्यो संस्थाले नेपाली साहित्य, संस्कृति र कलाको लागि पनि, यसको उन्नयन र विकासको लागि पनि त्यहाँ काम गर्दै आएको संस्था हो। र त्यहाँ सामाजिक हिसाबमा पनि यो संस्थाले धेरै काम गर्दै आएको छ। त्यो संस्थाको केही अगाडि मात्र निर्वाचन भएको थियो।
मैले पनि त्यो निर्वाचनताका एउटा पोस्टर पोस्ट गरेका थिएँ, यहाँहरूले सम्झना गर्नुहुन्छ भने। र त्यो टिमबाट सपना राउत कार्य समिति सदस्यमा निर्वाचित हुनुभयो र आज हामीले यसरी उहाँलाई स्वागत र बधाई ज्ञापन गर्ने अवसर पायौँ। र अस्टिन सोसाइटी स्थापना गर्नमा अघि मैले नाम लिएँ, उहाँहरूको विशेष योगदान छ। अस्टिन सोसाइटीले, अस्टिन सोसाइटी भन्दा पनि ग्रेटर अस्टिन नेपाली सोसाइटी, यसको चाहिँ नेपाली भाषा, साहित्य, कला, संस्कृतिको अलावा नेपाली पाठशालाहरू जुन सञ्चालन गर्ने र सामाजिक दायित्व वहन गर्ने जुन त्यो संस्थाले बोकेको छ, त्यो विशिष्ट छ।
कार्यक्रममा प्रमुख अतिथि लगायत सभापति लेकालीले सामाजिक अभियन्ता गीतकार सोभियत उप्रेतीलाई हालै मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीको सहायक कोषाध्यक्ष पदमा मनोनित भएकोमा बधाई दिँदै सम्मान गरे। कार्यक्रममा साहित्यिक पत्रकार सङ्घका महासचिव डाक्टर दामोदर पुडासैनी किशोरले धन्यवाद ज्ञापन गरे भने
टेक्ससमा म धेरै पटक गएको छु। टेक्सस जाने बित्तिकै नेपालमै पुगे जस्तो मलाई लाग्छ। एउटै ठाउँमा फोर्ट वर्थ भन्ने ठाउँमा त 765वटा नेपालीका मात्रै घरहरू भएको बस्ती मैले भेटेको छु। ठुला ठुला सेलहरू खान पाइने, धेरै खिर पुरी सुवारी मालपुवा हलुवा के के हो सबै कुरो एकै ठाउँमा बसेर खान पाइने, चौतारीमा बसेर नेपालीसितै बेसरी गफ गर्न पाइने त्यस्तो ठाउँबाट उहाँ आउनुभएको छ। हामी अतिथि देवो भन्छौँ, हुन त उहाँ अतिथि होइन, हाम्रै आफ्नै बहिनी हो। आफ्नै घरमा छुट्टै स्वागत गर्नु भनेको त्यो आफैमा पनि खुसियालीको कुरा हो। बहिनी नेपाल आउनुभएको छ, यो सुखद रहोस्। र अहिले धेरै अनुहारहरू उहाँको स्वागतको लागि र सम्मानको लागि आउनुभएको छ। हजुरहरू सबैलाई पनि हृदयदेखि नै साहित्यिक पत्रकार सङ्घको तर्फबाट म धन्यवाद ज्ञापन गर्छु।
कार्यक्रमको सहजीकरण तथा सञ्चालन कवि पारु तिमिल सिन्हाले गरेकी थिइन्। कार्यक्रमको अन्त्यमा बाल कलाकार रञ्जना थपलियाले सुन्दर तथा आकर्षक नृत्य प्रस्तुत गरेकी थिइन्।